Festival of Himalayas Nepal Premier League 2025। अबको एक महिना पुरै देश एनपिएलमय हुनेछ। त्यसमा पनि under flood light night match हुने चान्स रहेकोले एक्साइटमेन्ट झनै बढेको छ। क्रिकेट एसोसिएसन नेपाल क्यानले गर्नुपर्ने सबै तयारीहरू गरिरहेको छ। फ्रेन्चाइजहरूले पनि आफ्नो तयारीहरू गरिरहेका छन्। एनपिएल 2024मा सेमिफाइनलसम्म पुगेर चित्त बुझाएको टिम कर्णाली याक्सले 2025मा ट्रफी उठाउनका लागि भव्य तयारी सुरु गरिरहेको छ। अरू टिमहरू इन्डियामा गएर प्र्याक्टिस गरिरहँदा याक्सले भने मुलपानी मैदानलाई आफ्नो प्र्याक्टिस ग्राउन्ड बनाएको छ। आजको यो भिडियोमा म कर्णाली याक्सको पोसिबल प्लेइङ 100, ओभरसिज प्लेयर, स्ट्रेन्थ, विकनेसहरू हेर्नेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। So let's start the video. Sompal Kami marquee player रहेको टिम कर्णाली याक्सको हेड कोच ज्ञानेन्द्र मल्ल रहेका छन्। डोमेस्टिक प्लेयर नै ब्यालेन्स देखिएको याक्सले ओभरसिज प्लेयरमा Netherland exclusive opener Max O'Dowd, Scottish spinner Mark Watt र last season top performer Will बेयरस्टोलाई sign गरिसकेको छ। टिमलाई हेर्दा सोमपाल कामी, पवन सराफ, दीपक डुम्रे, इमरान शेख, गुलसन झा, नन्दन यादव, दिपेन्द्र रावत, अर्जुन घरती, युनिस विक्रम ठकुरी, विपिन शर्मा र युवराज खत्री रहेका छन्। एकवटा ओभरसिज साइनिङ र ट्यालेन्ट हन्टबाट एक प्लेयरको कोटा बाँकी रहेको छ। Best allrounder plus fast bowler like Sompal Kami, Gulsan Jha, Nandan Yadav छन् भने स्पिन अप्सनमा युनिस विक्रम ठकुरी, मार्क वाट, युवराज खत्री, विपिन शर्मा, will Bairstow पाँचवटा स्पिन अप्सन देखिएको टिममा अहिलेको सिचुएसनमा टप अर्डर थोरै कमजोर देखिएको याक्सले बाँकी रहेको ओभरसिज कोटा र ट्यालेन्ट हन्टमा टप अर्डर ब्याट्सम्यानको खोजी गर्नेछ। स्पिन अप्सनमा मार्क वाटको साइन याक्सले गरेको इन्ट्रेस्टिङ चोइस मान्न सकिन्छ, किनकि याक्ससँग अफ स्पिनरमा युवराज खत्री, विपिन शर्मा, will Bairstow, Yunis Bikram Thakuri जस्तो ट्यालेन्टेड प्लेयरहरू भए पनि मार्क वाटलाई साइन गरेको छ। सिजन 2मा 6 प्लेयरसम्म ओभरसिज साइन गर्न पाउने रुल भएको हुनाले स्पिन अप्सनमा बेन्च स्ट्रेन्थ बलियो बनाउन पनि यस्तो गरेको हुन सक्छ। सो के हुन सक्ला त प्लेइङ 100? मार्क्स ओ'डाउड, पवन सराफ, दीपक डुम्रे, अर्जुन घरतीले टप अर्डर सम्हाल्नेछन् भने मिडल अर्डरमा सोमपाल कामी, गुलसन झा र विलियम बासिस्टोको जिम्मेवारी रहनेछ। पवन अर्जुनको धुवाधार ब्याटिङ, सोमपाल गुलसनको अलराउन्ड पर्फर्मेन्स र युवराज विपिनको यङस्टार जोसले कर्णाली याक्सको स्क्वाड पनि ट्रफीको दावेदार टिम बन्ने पक्का छ। हस् त, हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो हेरिदिनु भएकोमा धन्यवाद।